भएको थियो।
हजुर।
अनि यी सबै हाम्रो जितेनजी अनि हाम्रो चाहिँ भोकपुर सङ्घका अनि काठमाडौँ भक्तपुर ललितपुरको चाहिँ हाम्रो नेतृत्व साथीहरूको भूमिका हो यो।
अँ अँ
अनि अन्य सबै श्रमदाताहरूको चाहिँ यो भूमिकाले गर्दाखेरि हिजो सोचेभन्दा ठुलो भयो।
अनि विरोधीहरूले त धरानबाटै समर्थक पनि ल्याएर देखाए, यसो भाइ भाइ गरे भने त।
हजुर
उहाँ एक्लै आउनुभएको थियो, एक्लै जानुभयो, यति एन्सर।
हजुर, है,
एक्लै आउनुभएको थियो, एक्लै जानुभयो, यति एन्सर।
हजुर हजुर।
कस्तो रह्यो उहाँको बसाइ? सफल भएको हो तपाईँले घोषणा गर्नुभयो?
बहुत सफल। अब छिटै
के मानेमा कसरी सफल ठ्याक्कै भन्नुहोस् त।
त्यसको परिणाम छिटै देख्नुहुन्छ तपाईँहरूले। हामी पहल कदमी गर्दैछौँ, छिटै देख्नुहुन्छ।
के भयो त? तपाईँहरू चाहिँ घन्टौँसम्म वार्तामा बस्नुभयो होइन, उहाँले निर्देशन दिनुभयो।
वार्तामा बसिरहेछौँ, अझै सिकेको छैन। म 2 दिन पछाडि अझै पूर्व जाँदैछु, यो पनि यहाँलाई भनिहालेँ।
हजुर।
2 दिन पछाडि म पूर्व जाँदैछु।
अँ
धेरै काम गर्नु बाँकी छ।
पार्टी गठन गर्ने कुरा थियो नि सर, दर्ता गर्ने कुरा कहाँ पुग्यो त्यो कुरा?
हुँदैछ। म त्यसको लागि 2 दिन पछाडि फेरि पूर्व जाँदैछु। उहाँ काठमाडौँ आउनुभयो, फेरि म पूर्व जाँदैछु।
ए हजुर, ए हजुर हजुर। पूर्व जानुको उद्देश्य चाहिँ के हुन्छ त त्यहाँ तपाईँ गएर श्रमदान गर्नै जाने हो कि?
यो संवाद गर्ने, सङ्गठन निर्माण गर्ने र प्लस तपाईँहरूलाई म के भन्छु भने हाम्रो उद्देश्य यो त भर्खर सुरु हो, यो केही पनि भएको छैन।
हजुर। अँ हजुर
यो मुलुकमा धेरै बिग्रिएको छ, धेरै बनाउनु छ होइन, धेरै गर्नु छ, धेरै गर्नु छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि भर्खर सुरुवात।
आज यतिको धेरै भिडभाड, बिहानदेखिको भेटघाट कार्यक्रम कतिपय उहाँलाई भेट्न आउनुभएको थियो, भेट्न पनि पाउनु भएन होइन, धेरैजना फर्केर पनि जानुभयो, हामीले बाहिर लाइभबाट बसिराख्नु भएको थियो
माफी चाहन्छु साथीहरूसँग, सबै साथीहरू छन्। हिजो पत्रकार साथीहरूले एयरपोर्टमा खिच्न दिएनौँ। यो चाहिँ हाम्रो पब्लिकहरूको कारणले गर्दाखेरि पब्लिकले अक्षर पढ्छ भनेर यात्रीहरूलाई सुन्नु न, आउँछु म त्यसमा पनि, यात्रीहरूलाई असहज हुने भएकोले सबै पत्रकार साथीहरूलाई आयोजक तर्फबाट 10 नम्बर जति म माफी चाहन्छु।
होइन। पत्रकार भन्दाखेरि पनि अन्य जति हजुर हजुर
र चाहिँ हाम्रो चाहिँ आज हिजो आउनुभएका हाम्रो शुभचिन्तक, शुभेच्छु, हाम्रो सङ्गठनलाई मन पराउनु हुने, हर्क साम्पाङ विचारलाई मन पराउनु हुने साथीहरू आउनुभयो, समय दिनु सकिएन, सबै साथीहरूलाई असुविधाप्रति चाहिँ क्षमा चाहन्छु।
हर्क साम्पाङलाई श्रमदाताहरूले के भने, जसै मिडियामा पहिला भनिरहेको थियो नि त्यसरी नै भने कि के फरक भने के तपाईँले के
धेरै
श्रमदाताहरूले तपाईँ हाम्रो आशा केन्द्रबिन्दु हो,
हजुर हजुर। पहिला त भगवान् पनि भन्थे नि हर्क साम्पाङ।
होइन सुन्नु न, तपाईँ हाम्रो आशा केन्द्रबिन्दु हो।
हजुर।
अब भगवान् छ छैन हामीलाई थाहा छैन, तर एउटा संसारमा यी मानवहरूले आस्था केन्द्रबिन्दु मान्ने एउटा भगवान् भन्ने विषय तपाईँ भगवानै हो।
अँ
देशलाई चाहिँ मुहार फेर्नको निम्ति तपाईँको ठुलो भूमिका होस्। हामी जस्तोसुकै परिस्थितिमा पनि साथ दिनेछौँ भनेर चाहिँ सबैले प्रतिबद्धता गर्नुभएको छ। र हामीले तपाईँलाई थाहा छ मिटिङ पनि बस्यौँ, 3-4वटा भित्र बैठक बस्यौँ।
हजुर हजुर
3-4वटा बैठक बस्दै गर्दाखेरि त्यो बैठकमा चाहिँ खिच्न पनि दिएनौँ।
हजुर।
त्यसमा आन्तरिक छलफल बहस हाम्रो भयो।
अँ अँ।
हजुर, थुप्रै छलफलहरू गऱ्यौँ, थुप्रै टिमको साथीहरूसँग छलफल गऱ्यौँ, सबैसँग श्रमदाता,
छलफल गर्नुभयो यहाँहरूले, कस्तो कस्तो टिमहरूसँग छलफल गर्नुभयो, कस्तो कस्तो व्यक्तिहरूसँग छलफल गर्नुभयो? छलफल चाहिँ विशेष श्रमको विषयमा भयो कि पार्टी एकता अरे पार्टी घोषणा क्रमको विषयमा भयो, पार्टी दर्ता गर्ने क्रममा के विषयमा चाहिँ छलफल चाहिँ विशेष गरी भयो?
हाम्रो दल कस्तो बनाउने र दल के को लागि बनाउने भन्ने विषय छलफल गऱ्यौँ एक नम्बरमा।
अँ अँ
दोस्रो नम्बर श्रमदातादेखि लिएर विद्वान वर्ग, पूर्व चाहिँ सभासदहरू होइन, पूर्व मान्यज्यूहरू अनि डाक्टर साहबहरू सबैसँग, व्यापारी, समाजसेवी, सामाजिक अभियन्ता साथीहरू सबैसँग हामीले मोटामोटी छलफल गऱ्यौँ र अझ छलफल गर्नु बाँकी छ, काम भइरहन्छ, गर्दै जानेछौँ।
अँ अँ अँ
दलले चाहिँ बन्ने दलले चाहिँ कसलाई समेट्छ, को कोलाई आफ्नो प्रतिपक्ष मान्छ, कुन कुन विचारलाई समर्थन गर्छ, कुन कुन विचारलाई चाहिँ आफ्नो प्रतिपक्ष मान्छ?
विचारको हिसाबले पहिलो नम्बर लोकतन्त्र अथवा लोकतान्त्रिक व्यवस्था, धर्मनिरपेक्ष सङ्घीयता होइन, यो कुरालाई चाहिँ यो अथवा यो विचारमा चाहिँ अलिकति सङ्गठित हुने साथीहरू र साथै तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ विचार मिल्ने, देश बनाउनको निम्ति विचार मिल्ने सबैसँग सहकार्य हुन्छ हाम्रो।
हजुर।
देश बनाउने है, अरूसँग होइन, देश बनाउनेहरूसँग।
तपाईँको कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूले पार्टीका सदस्य बन्नको लागि चाहिँ मेयर साहबले के भन्नुभयो भने त तिमीले बेल्चा नचलाएको त हाम्रो पार्टीको कार्यकर्तै हुँदैनौ भन्नुभयो होइन।
हाम्रो कार्यकर्ता हुन्न श्रमदाता। हजुर
एउटा कुरा चाहिँ मलाई मन पर्यो, पार्टीका कर्मचारी र पत्रकार चाहिँ पार्टीका हुँदैनन् भन्नुभयो, यो चाहिँ मलाई मन पर्यो होइन।
हजुर,
तर पार्टीका कार्यकर्ता हुनको लागि चाहिँ, सदस्य हुनको लागि चाहिँ श्रमदाता हुनैपर्छ भन्दै गरेर यो कति सम्भव छ त, कति पोसिबल छ र?
ओके ओके, समावत सबैले श्रम गरौँ, चाहिँ केही नभए पनि तपाईँको चाहिँ होइन पहल गरौँ।
हजुर
त्यसको साथसाथै उहाँले त्यति मात्रै पनि भन्नुभएको छैन होला, उहाँले चाहिँ प्रवासको साथीहरूले चाहिँ आफ्नो तरिकाले भूमिका निर्वाह गर्नुहुन्छ।
हजुर।
प्रवासमा त उहाँ आफै बेल्चा चलाइरहनु भएको छ होइन, त्यो श्रम भयो। र नेपालमा विभिन्न किसिमको हुन्छ। पहिलो नम्बरमा माटो समेट्छौँ भन्ने नै हाम्रो ताकेता रहन्छ।
हजुर
एनिवे रोगी अलिकति तपाईँको चाहिँ विद्वान, अलिकति तपाईँको चाहिँ होइन चाहिँ बौद्धिक सर्कलका अनि पाएको अलि सम्भावना होला, आफ्नो क्षेत्रबाट सहयोग गर्नु।
हजुर। श्रमको कुरा गर्दै गर्दा तपाईँहरूले स्थापना गर्न खोजेको श्रम चाहिँ, श्रमवाद चाहिँ उत्तर कोरियाको जस्तो हुन्छ कि कस्तो खालको हुन्छ भन्नुहोस् त? उत्तर कोरियाको श्रमवाद त खतरा छ।
उत्तर कोरियाको फरक हो नि, त्यो त तानाशाही हो नि होइन, त्यो त तानाशाही हो नि।
हजुर हजुर हजुर।
उत्तर कोरियाको पनि नभनौँ, कुनै देशको पनि नभनौँ, हाम्रो नेपालकै भनौँ, नेपाली जस्तो र चाहिँ कृषिमा आधारित, उत्पादनमा आधारित होइन, संस्कृति प्रविधि र चाहिँ प्रकृतिलाई समुचित तरिकाले त्यसको पनि संरक्षण गर्दै नेपालमा आधारित, नेपालको परिवेश भूगोल आधारित श्रम बनाउनुपर्छ, श्रमदान सुरु गर्नुपर्छ।
हस्, thank you sir, thank you.
थोरै थोरै फेरि जस्तै यहाँले भन्नुभयो विभिन्न संस्था, विभिन्न व्यक्तिहरू, विभिन्न समूहबाट आएका व्यक्तिहरू लगायत होइन सामाजिक अभियन्ताहरू, सभासदहरूसँग भेटौँ भन्ने कुरा गर्नुभयो। यहाँले के आज छलफल गर्दै गर्दाखेरि, हिजोदेखि आजसम्म छलफल गर्दै गर्दाखेरि हर्क साम्पाङज्यूले के पार्टीका व्यक्तिहरूलाई पनि भेट्नुभयो? संसदहरू भनिसकेपछि पार्टी व्यक्तिहरू हुनुहुन्छ।
केही भेटियो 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 सबै नाम
हजुर, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो?
अघि बढ्नुहोस्, तपाईँभन्दा अरू विकल्प छैन भन्ने नै छ, विकल्प छैन भन्ने नै छ सबैको।
हजुर हजुर,
अनि त्यही हो, अब चाहिँ अघि बढ्नुहोस्, हाम्रो साथ समर्थन रहन्छ भन्ने नै छ।
साथसम्म त रहन्छ मात्रै रहन्छ कि हामी पनि तपाईँसँग हातेमाल गरेर अगाडि बढ्छौँ भन्ने कुरा आयो, के आयो?
त्यसमा त हालतेमाल्य गरेर तपाईँको साथमा।
अब यो हर्क साम्पाङको यो हाम्रो अभियानलाई हामीलाई मन पर्यो है, मन पर्यो। धेरै पहिलादेखि हामीले हेर्दै आएको र आजभन्दा यो साउनको 10 गते र 17 गतेको कार्यक्रममा पनि हामी सरिक थियौँ र अनि उहाँहरूले सहयोग गर्नुभयो। यो अब यो अभियान सबैभन्दा हामीलाई चाहिँ मन पर्यो, मन पर्यो।
हजुर
मन पर्नु मात्रै नभएर सबैलाई एकजुट बनाउने एउटा अभियान चलाउनु भएको छ र यो अभियानलाई चाहिँ सबैले काँधमा काँध, हातमा हात, सबैको साथ गरेर हामीले अगाडि बढ्यौँ। हाम्रो देश बनाउनु सजिलो छ।
हजुर। अब तपाईँहरू आफै चाहिँ तपाईँहरूको मान्छे आफै उपमेयर हुनुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्थ्यो, उहाँको पक्षमा लाग्नुहुन्थ्यो, यता चाहिँ किन आउनुभयो त?
नै पक्ष र विपक्ष भन्ने आफ्नो दाजुभाइलाई दाजुभाइको नाता होइन, यो भने कामको नाता हो।
हो।
जसले विकास गर्छ उसलाई हेर्ने हो। हामीलाई अहिले हामीलाई देश विकास गर्नु छ होइन, दाजुभाइ दाजुभाइ आफ्नो ठाउँमा छँदैछ नि होइन, दाजुभाइ भने आफ्नो दाजुभाइ हो, त्यसलाई अब होइन त्यो त अब हो न, जसले काम गर्छ उसलाई हेर्ने हामीले गर्ने हो, हो कि होइन? त्यो भएको हुनाले हामी
अनि उपमेयरज्यूलाई चाहिँ समर्थन छ कि छैन तपाईँहरूको?
होइन उपमेयर त अब यो पहिला यो जतिखेर चुनाव भएर अब हर्क साम्पाङजी मेयरमा आउनुभयो, उपमेयरमा हाम्रै भतिजो अब त्यहाँ के भन्छ आइन्द्र विक्रम भेगा आउनुभयो।
आइन्द्र विक्रम बेगा।
त्यतिखेर यहाँ काठमाडौँ आउनुभएको थियो। आउनु हुँदाखेरि अब हाम्रो सल्लाह सुझाव के थियो भने हामीले त्यतिखेर उहाँलाई चाहिँ हामीले एउटा सम्मान कार्यक्रम पनि गरेका थियौँ। त्यतिखेर हामीले हाम्रो राई र लिम्बू तपाईँहरू के अरे मेयर र उपमेयरमा हुनुभएको छ होइन, तिमीहरू एक आपसमा पार्टी अलग भए पनि अब स्वतन्त्रबाट आउनुभयो। हाम्रो हर्क साम्पाङज्यू उहाँ आइन्द्र विक्रम अब उता पार्टीबाट आयो भए तापनि एउटा दाजुभाइ एउटा भएर चाहिँ काँधमा काँध हातमा हात साथ गरेर चाहिँ देश विकास अथवा नगर विकास गर्नु भनेर चाहिँ हाम्रो सल्लाह चाहिँ थियो।
तपाईँ र मैले ऐना जस्तो सर्लङ्ग देखिरहेको छौँ, देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि जुन राजधानी जस्तो ठाउँमा फोहोरको एउटा डङ्गुर तपाईँको चाहिँ जुन खालको देखियो होइन, र त्यो फोहोर थोरै पनि होइन, एकदमै धेरै एउटा काठमाडौँको नजिक तपाईँको चाहिँ जङ्गलहरूमा जति पनि धार्मिक स्थल छ, पर्यटक स्थल छ, यो ठाउँमा चाहिँ तपाईँको चाहिँ धेरै फोहोरहरू देखियो। र यो फोहोरहरूलाई कलेक्सन गर्ने यसलाई तपाईँको चाहिँ जुन चाहिँ एउटा टिम र सफाको एउटा अभियानमा लागेको जुन एउटा टिम छ, त्यो टिममा भएका जुन खालको नयाँ विचार, नयाँ सोच भएका जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जुन चाहिँ हर्क साम्पाङ टिमको होइन, अत्यन्तै नै खुसी लाग्यो। र यो टिमले पक्कै पनि भोलिका दिनमा यो काठमाडौँ मात्रै होइन, धरान मात्रै होइन, नेपालको सम्पूर्ण 77 जिल्ला, नेपालको तपाईँको चाहिँ सर्वोच्च शिखरको चाहिँ टपदेखि तराईको तल्लो भागसम्म तपाईँको चाहिँ उहाँहरूले सफा गर्नुहुन्छ भन्ने तपाईँको चाहिँ मैले देखेँ। र आजको यो जुन श्रमदान एकदमै मलाई चाहिँ राम्रो लाग्यो र टिम पनि राम्रो लागिरहेको छ।
अब मैले अघिदेखि एउटै प्रश्न सोधिराखेको छु, विशेष गरी त्यही प्रश्नलाई मात्रै फोकस गरेँ मैले आज।
हजुर,
अरू हामीसँग धेरै विषय पनि छैन।
छैन, हजुर,
अब हर्क साम्पाङले पार्टी खोल्ने सुरुवात गर्नुभएको छ होइन?
एकदमै,
अहिले हर्क साम्पाङ काठमाडौँ आउँदै हुनुहुन्छ प्रति सोमबार, त्यही पार्टीकै सिलसिलामा आउने होला सायद भन्ने जानकारी पनि भएको छ।
हो हो,
अब हर्क साम्पाङले पार्टी खोलेर अगाडि बढ्दाखेरि तपाईँहरू श्रमदाताहरूले श्रमदान गर्नु मात्रै आउने हो कि पार्टी खोलेर हर्क साम्पाङ अगाडि बढ्दा त्यो अवस्थामा पनि साथ दिने हो?
एकदमै सर। हामी उहाँले जुन मैले भनिरहेको छु, आज मात्रै होइन, हिजो मात्रै होइन, हामीले तपाईँको चाहिँ जब उहाँ निर्वाचित मेयर भएर आउनुभयो, उहाँ चाहिँ एउटा जनताको माझमा जब उहाँले काम गर्न सुरु गर्नुभयो, त्यस पछाडिबाट नै हाम्रो माग नै त्यही थियो। एउटा मेयर हुँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा सानो भवनलाई तपाईँको चाहिँ केही परिवर्तन गर्न सक्नु होला, होइन भन्नुहोस् न, दुई चारवटा ठाउँ त तपाईँको चाहिँ भनौँ जिल्लामा तपाईँको केही परिवर्तन गर्न सक्नु होला, तर यहाँ त एउटा देशको सिस्टमै बिग्रिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले जसरी पार्टी खोलेर चाहिँ अगाडि आउनुपर्छ भनेर तपाईँको चाहिँ हाम्रो माग हो, आज जनताको माग हो। त्यस कारणले गर्दाखेरि उहाँले पार्टी खोल्ने तपाईँको निर्णय गर्न सक्नुभएको छ। त्यो बस छलफल तपाईँको चाहिँ भइरहेको छ। त्यो पार्टी दर्ता गरेर मात्रै पक्कै उहाँ जानुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ कन्टिन्यू उहाँको चाहिँ जुन पार्टीमा हामी रहनेछौँ र उहाँलाई साथ सपोर्ट जस्तो तरिकाले आज हामीले गरिरहेको छौँ त्यस्तो सदाबार रहिरहन्छ। र मैले मात्रै होइन, आज हामी पछाडि साइडबाट 2-4 हजार 2-4 लाख मानिस मात्रै होइन, सिङ्गो देशले, सिङ्गो नेपाली जनताहरूले मलाई तपाईँको चाहिँ साथ सपोर्ट गर्ने छन् र गर्नुपर्ने अवस्था आइसकेको छ। यो देशलाई बचाउने तपाईँको चाहिँ अब भनेको यही उहाँहरू जस्तै हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो एउटा चाहिँ स्वतन्त्रबाट एउटा चाहिँ नयाँ परिवर्तनको निमित्त उहाँहरू आउनु भएको छ। उहाँहरूको लागि हामी साथ सपोर्ट चाहिँ गर्नेछौँ र यति गर्न सकेन भने यो देश रहन्छ रहँदैन त्यो हामीले तपाईँको चाहिँ अहिले निश्चित भइरहेको अवस्था छैन। यो देशै तपाईँको चाहिँ अब हेर्नुहोस्, अहिलेको अवस्थालाई ठ्याक्कै हेर्दै गर्दाखेरि हर्क साम्पाङले तपाईँको पार्टी खोलिरहेको अवस्था होइन। यति बेला हाम्रो सीमा चाहिँ तपाईँको चाहिँ मिचिरहेको सीमाबाट कुनै सम्झौता नगरी तपाईँको चाहिँ चाइना र तपाईँको चाहिँ यति बेला इन्डियाको तपाईँको चाहिँ जुन बोर्डरको एउटा चाहिँ विवाद आइरहेको छ होइन, त्यो विवादको विषयमा यति बेला तपाईँको यस्तो अवस्था छ, कुनै हाम्रो देशको प्रधानमन्त्रीले बोलिरहेको अवस्था छैन। अब यो सीमालाई बचाउने, यो देशलाई बचाउने हामीलाई त नेतृत्व चाहिएको हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो नेतृत्व त्यसको तपाईँको हिम्मत र साहस चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू जुन चाहिँ नयाँ आएका टिमहरूमा चाहिँ मैले देख्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हाम्रो साथ र समर्थन रहनेछ र सम्पूर्ण विश्वमा भएका नेपालीहरूले पनि उहाँलाई साथ दिनुपर्छ भन्ने म चाहन्छु सर।
भनेपछि अब पार्टी खोलेको खण्डमा पनि तपाईँहरूको साथ समर्थन कन्टिन्यू रहिरहन्छ।
एकदमै आज एकदमै यो यस्तो हुन्छ कि मानिसहरू कस्तो हुन्छ भने तपाईँको चाहिँ जब यहाँ भाइरल हुनको निमित्त होइन, एक दुई दिन तपाईँको चाहिँ होइन काम गर्नु आएर यो केही पनि हुँदैन क्या, हो कि? यो त हामी त देश समाज मात्रै होइन, देशको तपाईँको मुहारै परिवर्तन गर्नुको निमित्त त हामीले त भोलि गएर तपाईँको चाहिँ पार्टी नै चाहिन्छ नि त होइन, पार्टी चाहिन्छ।
होइन, अब विजयजी नि, तपाईँले पनि यतिका वर्षसम्म नेपालको राजनीतिलाई हेर्नुभयो, धेरै नेताहरूसँग उठबस गर्नुभयो, धेरैसँग चिनजान छ यहाँको।
हो,
तपाईँले देखेको मध्ये साँच्चीकै राष्ट्रवादी नेता चाहिँ, जननेता चाहिँ को रहेछ त?
आजसम्म मैले तपाईँको चाहिँ 4चोटि विश्वको सर्वोच्च सगरमाथा आरोहण गरिसकेको छु, सबैलाई थाहा छ। यो आरोहण गरेर आउने सिलसिलामा मैले सामाजिक काम पनि गरेको छु, हरेक कुरा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हरेक आवाजविहीनहरूको आवाजहरू तपाईँको बोलिरहेको छु। र यो मैले यो बोलिरहँदै गर्दाखेरि मलाई यसमा तपाईँको चाहिँ विभिन्न पार्टीको तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर होइन सबै पार्टीकोले मलाई सम्मान गर्नुभएको छ। त्यो सम्मान पत्रहरू आज मसँग छ, त्यो प्रमाणहरू छ, हेर्नुहोस् होइन, त्यो सबै छ। तर यसमा मैले सबै देख्दै गर्दाखेरि यसमा जनवादी नेता भनेको तपाईँको चाहिँ म हर्क साम्पाङलाई मात्र देख्छु, देशप्रेमी भनेको तपाईँको चाहिँ हर्क साम्पाङलाई मात्र देख्छु। किनकि मलाई मन परेको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ
अनि व्यवहारमै देखिनु त्यो त।
उहाँले व्यवहारमा उतार्नु भएको छ होइन। आजसम्म कुनै पनि यत्रो नेताहरू हुँदै गर्दाखेरि देशमा हजारौँ लाखौँ नेताहरू जन्मे, त्यो जन्मिँदै गर्दाखेरि त्यो कोही पनि नेताले एउटा मात्रै तपाईँको चाहिँ उद्योग कारखानाहरू तपाईँको खोलेका कहीँ देखिन्छ त? देखिँदैन नि त। एउटा कहीँ एउटा सियो तपाईँको फ्याक्ट्री कम्पनी खोलेको छैन। हर्क साम्पाङ तपाईँ खोलेको आउनुभएको तपाईँको चाहिँ 3 वर्षमा हेर्नुहोस्, उहाँले धेरै एउटा ऐतिहासिक काम गर्नुभएको छ। त्यो तपाईँ र मैले बोलिरहनु पर्दैन।
यो भिडियोमा देखिनु भएको छ, उहाँको कामले तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दा हामीलाई ढुङ्गा हान्ने नेता चाहिएको होइन, यो सडकमा झन्डा बोकेर तपाईँको हिँडाउने मलाई यो नेता चाहिएको होइन। आज यो देशमा यो मरुभूमि जस्तो तपाईँ सुन्दर देशलाई तपाईँको चाहिँ हेर्नुहोस्, त्यसमा फुल फुलाउने हामीलाई नेता चाहिएको हो।
होइन, यहाँ त आज के गर्छन् भन्दाखेरि ढुङ्गा हानेर तोडफोड गर्नेहरू, टायर बालेर सडक तताउनेहरू, सडक जाम गर्नेहरू, सडक भत्काउनेहरू चाहिँ ठिक अरे, तर हर्क साम्पाङ ढुङ्गा बोकी बोकी विकासको काम गर्ने चाहिँ बेसी गरे त्यो भन्छन् त आज त पार्टीका धेरै कार्यकर्ताहरूले त।
ढुङ्गा हो राइट हो होइन, त्यो यस्तो छ, उनीहरूले त्यो भन्दै गर्दाखेरि त्यो पार्टीमा भएका जति पनि तपाईँले चाहिँ देख्नु भएको छ, ती बोल्नेहरू देख्नु भएको छ, तिनीहरूको ब्याकग्राउन्ड तपाईँले देख्नु भएको छ। जति पनि अहिलेको अवस्थालाई ठ्याक्कै हामीले बोल्नै पर्दाखेरि मेरो देशको तपाईँको चाहिँ प्रधानमन्त्री नै 14 वर्ष तपाईँको जेल बसेको मान्छे हेर्नुहोस् है, एकजना व्यक्तिको मान्छे ज्यान मारेर गएको तपाईँको चाहिँ प्रधानमन्त्री मेरो देशको नेता होइन आज, होइन भन्नुहोस् त। भनेपछि त्यो भित्र प्रत्येक भएका प्रत्येक त्यो पार्टीभित्र भएका कार्यकर्ताको तपाईँको चाहिँ ब्याकग्राउन्ड हेर्नुहोस् त, गुन्डा, डाका, चोर, भ्रष्टाचारी, बलात्कारी, सहकारी लुट, स्कुलको तपाईँको चाहिँ दलाल, मेन पावरमा तपाईँको युवाहरू बेच्ने हो कि भन्नुहोस्। योभन्दा अरू तपाईँले केही भेटाउनु भएको छ? त्योभन्दा अरू केही पनि छैन। ऊ बाहिर विश्वमा जान्छन्, यहाँबाट भ्रमण जान्छन्, करोडौँ सकेर जान्छन्, करोडौँ राज्यको तपाईँको सम्पत्तिबाट तपाईँको चाहिँ हेर्नुहोस् त्यसरी दोहन गरिरहेको हुन्छन्। तर आज हेर्नुहोस् त्यही ठाउँमा उनीहरूले त्यो बोल्दै गर्दाखेरि हर्क साम्पाङ कतिवटा देशमा जानुभएको छ, मात्रै तपाईँको एउटा देशमा तपाईँको चाहिँ भिजिटको लागि जानुभयो। कहाँ जानुभयो? युके जानुभयो, हो कि होइन भन्नुहोस्। युके जाँदै गर्दाखेरि उहाँले 6 देखि 7 करोड पैसा तपाईँको चाहिँ लिएर आएको होइन सर।
हो,
अरू देशले अरू यहाँ अरू नेताले भएको नभएको सिद्ध्याएर आउँछ होइन, उहाँले केही नभएको नि 6-7 लाख 7 करोड पैसा भनेको सानो पैसा होइन सर, होइन।
उहाँले कमाएर ल्याउनु भयो
आजसम्म कुनै इतिहासमा तपाईँले देख्नुहुन्छ कि उहाँले त्यहाँको लागि श्रम त्यो मागेर ल्याएको, ऋण मागेर ल्याएको हो? होइन। हर्क साम्पाङले उहाँको भिजनलाई मन पराएर त्यहाँका मानिसहरूलाई सहयोग गरेको
दिनुभएको। तर हर्क साम्पाङले होइन, हर्क साम्पाङले त्यसो गर्दा पनि, हर्क साम्पाङले मरिमेटेर देशको लागि लाग्दा पनि, जनताको हितको लागि लाग्दा पनि आज स्टन्ट गर्यो, यसले त नाटक गर्यो भनिराखेका छन्। अस्ति तपाईँको देशको सिमाना अथवा लिपु लेखमा भारत र चाइनाले व्यापार गर्ने सम्झौता गरिसके पछाडि नेपाललाई चाहिँ नेपाल देशै नगर्ने यी दुईवटा देशले अलि हेपेर को व्यवहार गरिरहँदाखेरि हर्क साम्पाङले तपाईँको कोही दिन यात्रा गरेर साङ्केतिक विरोध गर्नुभयो नि, तर अरू त कोही चुइक बोलेको सुनिएन, केही गरेको देखिएन।
हो। आजसम्म
त्यसरी हर्क साम्पाङ साङ्केतिक विरोध गरेर हिँड्दा पनि हर्क साम्पाङ स्ट्यान्ड गरे, हर्क साम्पाङ नाटक गर्यो भने नि त धेरैले।
हो स्टार्ट गर्यो एकदमै।
तपाईँलाई लाग्छ हर्क के नाटक गर्ने मान्छे हर्क साम्पाङ?
आजसम्म हामीले तपाईँको चाहिँ कुनै पनि नेताहरूले यो विषयमा, यो सिमानाको विषयमा कोही नै नेताले हामीले बोलेको सुनेको छैन। हेर्नुहोस् है, यहाँ आज बोलिरहेको छन् कि हर्क साम्पाङ र बालेन शाहले तपाईँको चाहिँ यो विषयहरूमा बोलिरहनु भएको छ। नेतालाई मतलब छैन, कसले मिच्यो कसले लग्यो त्योसँग उनीहरूलाई मतलब छैन। तर यहाँको देशको चिन्ता छ कि जति पनि स्वतन्त्र युवाहरूलाई मात्र रहेछ नि त होइन, स्वतन्त्र युवाहरूलाई मात्र रहेछन्। धरानदेखि तपाईँको चाहिँ भेरेठारसम्म तपाईँको 4 घन्टा निरन्तर तपाईँको चाहिँ त्यो सडकमा हिँड्नका लागि सजिलो त पक्कै पनि थिएन नि होइन, पानी नखाई नबिसाई।
के भने पानी नखाई नबिसाई।
तर त्यो देश प्रेमी भनेको हामीले स्वतन्त्र युवाहरू मात्र देख्छौँ क्या। स्वतन्त्र जो छ त्यो स्वतन्त्र युवाहरूमा देश प्रेमी छ। त्यस कारणले गर्दाखेरि यो देशको लागि उनीहरू मर्नका लागि तयार छन्, मार्नका लागि तयार छन्, भोको पेटमा तपाईँको खाली पेट हिँड्नको लागि तयार छन्, झरीमा हिँड्नको लागि तयार छन्। तर आफ्नो व्यक्तिगत हिसाबले होइन, देशको लागि, राष्ट्रको लागि उहाँहरू पसिना र रगत बगाउनको निमित्त उहाँहरू तयारी हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई न निन्द्रा छ, न भोक छ, न झरी छ, न हावा छ, केही कुराले उहाँहरूलाई छेकिरहेको अवस्था पक्कै पनि छैन। केले गर्दाखेरि देशको प्रेमले गर्दा, जनताको जनजीवनको अवस्थाले गर्दाखेरि उहाँहरूलाई त्यो भोक, त्यो प्यास, निन्द्रा केही पनि लागिरहेको अवस्था पक्कै पनि देख्दैनौँ हामी। हो, त्यो भक्त राष्ट्रभक्त हामी सबैमा हुनु पर्यो नि, एकजना दुईजनामा भएर मात्रै भएन, सबै हामी एक भएर अगाडि बढ्न सक्नुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ। उहाँहरूको काम गरिरहेको कामलाई हामीले विरोध गर्ने होइन, होइन, विरोध गर्ने होइन, हामीले सपोर्ट गर्नु पर्यो। उहाँहरूलाई तपाईँ कसरी हुन्छ हामीलाई उचाल्ने काम गर्नु पर्यो। त्यति भयो भने मात्रै तपाईँको देश बन्न सक्छ, नत्र भने तपाईँको चाहिँ जहिले पनि कडा कडा दक्षिणा हरायो भने जस्तो पारा हुन्छ। त्यस्तै हो सर, केही पनि हुँदैन सर। सपोर्ट हुनु पर्यो। एकजनाले हामीले केही पनि गर्छ, एकजनाको भिजनले चाहिँ तर देश बन्न सक्छ।
त्यो भिजन कसमा छ? हर्क साम्पाङमा छ र हाम्रो टिमले सपोर्ट गर्नुपर्छ होइन। 77 जिल्लामा जहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँको विचार र उहाँको सिद्धान्तमा हिँड्यो भने पक्कै पनि देश समृद्धि बन्छ भन्ने हामीले आशा गरेका छौँ।
हस्, thank you
हस्, धन्यवाद सर।